ओके, welcome सबैजनालाई। आजदेखि चाहिँ हाम्रो यो बेसिक एसइओ वर्कसप सुरु हुँदैछ। मेरो नाम चाहिँ सुस्मिन त्रिपाठी अनि मैले चाहिँ
साउन्ड अलिक सानो छ सर, साउन्ड बुझिँदैन है।
अब क्लियर छ?
Okay okay.
So मेरो नाम चाहिँ सुस्मिन त्रिपाठी अनि मैले चाहिँ यो 10 डेजको वर्कसप चाहिँ मैले लिड गर्दैछु हजुरहरूको। सो यहाँ चाहिँ अब हामीले बेसिक कुराहरू सिक्दैछौँ एसइओको बारेमा है। धेरै जसो हाम्रो कन्सेप्चुअल कुराहरू जुन मेन हाम्रो एडभान्स एसइओ सिक्नको लागि चाहिने फन्डामेन्टल कुराहरू चाहिँ यहाँनिर म एक्सप्लेन गर्नेछु। अनि हजुरहरू सायद अर्को क्लास पनि जोइन हुनुहुन्छ होइन?
जोइन हुनुहुन्छ।
ओके, सो कस्तो भइरहेको छ त्यो क्लास? अहिलेसम्म के के कतिको जान्नुभयो एसइओको बारेमा?
मेरो एउटा क्लास त छुट्यो, तर एडभान्स चाहिँ एडभान्सै पऱ्यो, प्र्याक्टिकल चाहिँ भएको छैन, खालि थ्योरी मात्र भइरहेको जस्तो लाग्यो मलाई। प्र्याक्टिकल बेसमा गयो भने चाहिँ सजिलो हुन्छ जस्तो छ।
हजुर हजुर, अब त्यहाँ सरले बिस्तारै लानुहुन्छ होला प्र्याक्टिकलमा पनि। सुरुमा चाहिँ अलिकति कन्सेप्चुअल कुराहरू चाहिँ थाहा पाउनु पर्ने हुन्छ। अब यहाँ चाहिँ त्यस्तो धेरै कन्सेप्चुअल कुराहरू चाहिँ डिस्कस गरिँदैन होइन, यसो बुझ्नको लागि चाहिने फन्डामेन्टल कुराहरू चाहिँ म एक्सप्लेन गरिदिन्छु। अनि त्यसपछि हामी रियल लाइफमा, रियल वर्ल्डमा चाहिँ कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ, सकेसम्म म चाहिँ त्यो मोस्ट प्र्याक्टिकल वेमा चाहिँ एक्सप्लेन गर्न खोज्छु।
ओके।
सो सुरुमा त अब what is SEO भन्ने कुरा आउँछ है। एसइओ भनेको चाहिँ एउटा जब हाम्रो इन्टरनेट डिस्कभर भयो, इन्टरनेट डिस्कभर भइसकेपछि हाम्रो नम्बर अफ प्लेटफर्म्सहरू क्रिएट भयो, जस्तै इ कमर्स प्लेटफर्महरू है, अनि हाम्रो अनलाइन बिजनेसहरू। सो त्यहाँदेखि नै हाम्रो बर्थ भएको एसइओको। अब हाम्रो एकदमै एक्सेसिभ अर्ली 2010तिर चाहिँ हाम्रो अनलाइन बिजनेस जस्तै एमाजोनहरू, अनि त्यसपछि हाम्रो त्यो त एउटा पपुलर वेबसाइट भयो, त्यस्तै निकै धेरै हाम्रो अनलाइन बिजनेसहरू ओपन भयो। अनि त्यस्तो हुँदै जाँदाखेरि चाहिँ अब एउटा के हुन थाल्यो भन्दाखेरि मार्केटमा एउटा अनलाइन कम्पिटिसन हुन थाल्यो है। त्यो अनलाइन कम्पिटिसन चाहिँ कस्तो खालको हुन थाल्यो भन्दाखेरि अब जस्तै धेरैवटा छन् अनलाइन बिजनेसहरू, सबैजनाले चाहिँ अब कस्टमरलाई रिच गर्नु पऱ्यो होइन, सबैलाई चाहियो कस्टमर्स। कस्टमर चाहिनेको लागि अब हाम्रो सबभन्दा इजिली हामीले अहिले एक्सेस गर्ने भनेको ब्राउजरको थ्रुबाट हो होइन। अब जस्तै मलाई कुनै सर्भिस चाहियो, मलाई कुनै कमोडिटी गुड्सहरू किन्नुपर्ने छ भने अब अहिले हामी जाने भनेको त्यही गुगलमा गएर सर्च गर्छौँ। अनि हामी माथितिर जुन जुन आइटम्सहरू आउँछ त्यो आइटमहरू पपुलर, माथितिर भएको बिजनेसहरू चाहिँ त्यही पपुलर रहेछ भनेर हामीले गेस गरिन्छ, एज्युम गरिन्छ। अनि त्यो हो पनि, किनभने धेरैजना जुन चाहिँ हाम्रो बिजनेसहरू पपुलर हुन्छ अनि मान्छेहरूले धेरै रुचाएका हुन्छन्, त्यसलाई चाहिँ हाम्रो माथि माथि देखाइदिने गर्छ है गुगलले चाहिँ। सो अब त्यहाँनिर मेन टास्क भनेको चाहिँ के हो भनेर बुझ्दाखेरि चाहिँ हाम्रो जस्तै एउटा कुनै बिजनेस छ, हाम्रो कुनै एउटा व्यापार व्यवसाय छ, त्यसको अब हामीले अनलाइनमा एउटा सिस्टम क्रिएट गरेको छौँ भने चाहिँ अब हाम्रो कस्टमरहरूले चाहिँ त्यो ब्राउजरमा खोज्ने बित्तिकै अनि हामीलाई त्यो साइट एक्सेस गर्ने बेला चाहिँ जति अगाडि आयो त्यति नै चाहिँ हाम्रो पोटेन्सियल कस्टमरहरू हामीले धेरै पाउँछौँ। सो त्यो वेमा बुझ्न सकिन्छ है। सो त्यही नै हो हाम्रो एसइओ भनेको, सर्च इन्जिन अप्टिमाइजेसन भनिन्छ एसइओलाई। अब जस्तै यहाँनिर म खोज्छु, सो यहाँनिर हेर्न सकिन्छ, यहाँ हाम्रो गुगलमा चाहिँ सकेसम्म हाम्रो यो एरियाको आधारमा चाहिँ यहाँ सर्टिङ गरिदिएको छ होइन। यो ला कासा डेकोर्स भन्ने यो फर्निचर रिपब्लिक रहेछ, अनि राइनो ल्यान्ड, यो चाहिँ हाम्रो लोकेसनको बेसिसमा पनि भयो। अनि यहाँ रेटिङ्सहरू हेर्न सकिन्छ, कस्टमरको रेटिङ्सहरू 4.9 रेटिङ, 4.8 रेटिङ, 4.6 रेटिङ भयो। सो यो चाहिँ हाम्रो कस्टमरले रेट गरेको बेसिसमा चाहिँ हामीले यहाँ सर्ट गरेर दिएको छ। यहाँनिर यो फर्निचर
यहाँनिर भने कहाँनिर खोइ देखिँदैन यहाँ।
ए स्क्रिन सेयर भएको छैन, sorry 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 sorry, screen share. Okay, so म के भन्दै थिएँ भन्दाखेरि यहाँ मैले best door and furniture shop in Kathmandu भनेर सर्च गरेँ। त्यसपछि यहाँनिर हाम्रो लोकेसनको बेसिसमा चाहिँ सर्च गरेर आएको छ यो लाकासा डेकोर्स, फर्निचर रिपब्लिक, राइनो ल्यान्डहरू। अनि यहाँ मोर हेऱ्यौँ भने चाहिँ यो हाम्रो रेटिङको बेसिसमा अनि लोकेसनको बेसिसमा चाहिँ सर्च गरेर दिएको छ।
यहाँ तल हेऱ्यौँ भने चाहिँ furniture hub, Guccha decor, best furniture shop in यहाँ लाकासा डेकोर्स रहेछ, कुनाल फर्निसिङ। सो यहाँनिर चाहिँ अब कसरी माथि माथि देखायो त, यो फर्निचर हब चाहिँ किन सबभन्दा माथि देखायो भने चाहिँ उसको चाहिँ एसइओ एकदमै पर्फेक्ट भएको छ है। सर्च इन्जिन अप्टिमाइजेसन एकदम बेटर वेमा भएको रहेछ यो वेबसाइटमा चाहिँ भनेर बुझ्न सकिन्छ। यो वेबसाइट हेरेर खोलेर हेऱ्यौँ भने चाहिँ सो वेबसाइटको चाहिँ सबभन्दा म्याटर गर्ने भनेको चाहिँ यो लेखिएको टेक्स्टहरू, कन्टेन्टहरू। यहाँ चाहिँ अब हटेस्ट डिल्स, फिचर प्रडक्ट्स अनि यो अबाउट मी भन्ने पेज होला यहाँ सर्भिसेसमा छ। अब हाम्रो फर्निचर रिलेटेड सबै अप्सन्सहरू, सबै चोइसेसहरू चाहिँ यहाँनिर लिस्ट गरेर राखेको छ। अनि फ्रिक्वेन्टली आस्क्ड क्वेसन्स पनि हेर्न सकिन्छ यहाँ। Does Furniture Hub offer interior design services जस्ता हाम्रो क्वेसन्सहरू छन्। सो यो सबै क्वेसनको एन्सरहरू स्टोर गरिएको हुन्छ हाम्रो यो इन्डेक्सिङको फर्ममा र डाटाबेसमा स्टोर गरिएको हुन्छ। अनि त्यहाँ चाहिँ अब हामीले सर्च गर्ने बित्तिकै जुन जुन आइटम्सहरू चाहिँ म्याच हुन्छ हाम्रो टेक्स्टहरूसँग, यहाँ लेखेको टेक्स्टहरूसँग, त्यो चाहिँ हाम्रो माथि माथि पुस हुँदै जान्छ। अनि हामीले लेखेको सबभन्दा क्लोजेस्ट किवर्ड्सहरू जुनसँग म्याच गर्छ त्यो चाहिँ हाम्रो टपमा डिस्प्ले गरिदिन्छ। अब हाम्रो किवर्ड्स भनेको के हो भन्नुपर्दाखेरि चाहिँ यहाँनिर हामीले जस्तै top notch services furniture hub, यो trusted partner for comprehensive interior design, project management होइन, रेसिडेन्सियल अर कमर्सियल प्रोजेक्ट। सो यस्तो यस्तो हाम्रो पार्ट अफ सेन्टेन्सेसहरू, वर्ड्सहरूलाई चाहिँ हामीले किवर्ड्स भन्न सकिन्छ। अब हामीले कुन चाहिँ सर्भिस प्रोभाइड गर्दैछौँ त्यो सर्भिसको बारेमा हामीले एकदमै डिटेलली एक्सप्लेन गऱ्यौँ भने चाहिँ त्यहाँनिर हाम्रो किवर्ड्सहरू एकदमै धेरै हुन्छ। अनि त्यो जति हाम्रो किवर्ड्सहरू धेरै भयो त्यति नै हाम्रो वेबसाइटको चाहिँ एसइओ बेटर हुन्छ। अब त्यसै गरी यहाँनिर बेस्ट सो यहाँ पनि सेम वेमा आएको छ है, पहिला प्लेसेसको लोकेसनको बेसिसमा अनि रेटिङको बेसिसमा, त्यसपछि ब्रदर्स मार्ट भनेर आएको रहेछ, अनि मोबाइल मान्डु। यसमा हामी फर्स्ट साइडमा गयौँ भने सो यहाँ पनि यस्तो एफएक्युजहरू रहेको छ, what product should I get, do you ship internationally. So यहाँनिर पपुलर क्वेसन्सहरूको चाहिँ एन्सर लेखेर राखेको छ। सो यो चाहिँ हाम्रो के भयो त, कन्टेन्ट भयो। यो सबै कन्टेन्ट्सबाट चाहिँ हाम्रो किवर्ड्सहरू एक्सट्र्याक्ट हुन्छ अनि त्यो किवर्ड्सको बेसिसमा चाहिँ हाम्रो सर्च रिजल्ट चाहिँ टपमा आउने गर्छ। सो यो भयो हाम्रो बेसिक कुरा एसइओको बारेमा। सो अलिकति कन्सेप्चुअल कुराहरू पनि हेरौँ अब। सो एसइओ भनेको के रहेछ, एउटा बेसिक अन्डरस्ट्यान्डिङ त भइसक्यो होला हामीलाई। अब यो सर्च इन्जिनले काम चाहिँ कसरी गर्छ होइन, हाम्रो त अब जस्तै वेबसाइटलाई माथि माथि धकाल्ने प्रोसेस त त्यहाँनिर एउटा कुनै केही न केही स्टेप्सहरू त होला। सो त्यो चाहिँ हाम्रो यो सर्च इन्जिनले कसरी काम गर्छ भन्ने चिजले चाहिँ एक्सप्लेन गरिदिन्छ। Search engine optimization is the practice of involving a website, improving a website so it appears higher in search results है। सो अघि भनेको कुरा भइहाल्यो यो। How search engines वर्कमा चाहिँ हाम्रो तिनवटा फेज हुन्छ। फर्स्ट फेज भनेको चाहिँ क्रलिङ भयो, अर्को चाहिँ इन्डेक्सिङ, त्यसपछि ऱ्याङ्किङ। यो सबै फेज चाहिँ अब हाम्रो आँखाले चाहिँ भिजिबल हुँदैन होइन, पछाडि पछाडि हुने कामहरू हो यो। अब जस्तै हामीले कुनै एउटा अघि जस्तै मैले best electronic shop near me अथवा इन काठमाडौँ भनेर सर्च गरेँ भनेपछि त्यहाँनिर फर्स्टमा अब क्रलिङ स्टेज सुरु भयो है। क्रलिङ स्टेजमा चाहिँ हाम्रो एउटा अटोमेटेड बट्सहरू हुन्छ अनि एउटा अटोमेटेड प्रोग्रामहरू हुन्छ। त्यो प्रोग्रामले चाहिँ हाम्रो लिङ्क्सहरू चाहिँ वेबमा खोजेर चाहिँ एकै ठाउँमा कलेक्ट गर्ने काम गर्छ है। त्यो खोजेर कलेक्ट गरिसकेपछि हाम्रो नेक्स्ट स्टेज भनेको चाहिँ इन्डेक्सिङ हो। अब इन्डेक्सिङमा चाहिँ अब जस्तै अघि मैले भने किवर्ड्सहरूको बारेमा, अब त्यो किवर्ड्सहरू सर्टिङ भएर एउटा डाटाबेसमा स्टोर हुन्छ। अनि त्यो हामीले खोजेको चिज, हामीले जस्तै यहाँ जे वर्ड लेखेको थियौँ त्यो वर्डसँग चाहिँ कुन चाहिँ बढी म्याच हुन्छ है, त्यो चाहिँ हाम्रो एउटा इन्डेक्सिङको बेसिसमा चाहिँ सर्टिङ गरिदिन्छ त्यो कन्टेन्टहरूको बेसिसमा, कन्टेन्ट र किवर्डको बेसिसमा। अनि त्यसपछि ऱ्याङ्किङ हुन्छ। अब ऱ्याङ्किङ फेजमा चाहिँ हामीले जे चिज खोजेको छौँ गुगलमा कुन चाहिँ टप मोस्ट म्याचिङ हुन्छ अनि कुन चाहिँ लिस्ट म्याचिङ हुन्छ, त्यसको एउटा लिस्ट बन्छ है, एउटा ऱ्याङ्कको लिस्ट जस्तो। अनि जुन जुन किवर्ड्सहरू चाहिँ मोस्टली ऱ्याङ्क हुन्छ, त्यो चाहिँ हाम्रो टपमा देखाइदिन्छ। अनि कुन कुन चाहिँ अलिकति अलिकति कम म्याच गर्दै जान्छ, त्यो चाहिँ बिलो हाम्रो तल लिस्टमा देखाउँदै जान्छ, अघि जसरी हामीले गुगलमा खोज्यौँ त्यही बेसिसमा। सो यो हो हाम्रो तिनवटा मेन फेज, सर्च इन्जिन कसरी काम गर्छ भन्ने प्रोसेसको बारेमा। सो बेसिकली बुझ्दाखेरि चाहिँ क्रलिङले चाहिँ हाम्रो लिङ्क्सहरूलाई फलो गर्छ नयाँ पेजेसहरू डिस्कभर गर्नको लागि। अनि इन्डेक्सिङले चाहिँ एनालाइज गर्छ, हाम्रो एउटा इन्डेक्सिङ एप्लाई गरिदिन्छ है। सो गुगल्स इन्डेक्स भनिन्छ त्यसलाई। सो त्यो हामी तल अहिले हेर्दै जान्छौँ त्यसको बारेमा। अनि ऱ्याङ्किङले चाहिँ हाम्रो अर्डर रिजल्ट्सहरूलाई चाहिँ एउटा स्पेसिफिक सर्टेन अर्डरमा लिस्ट गरिदिन्छ। त्यसपछि बल्ल हामीले आफ्नो रिजल्ट चाहिँ, डिजायर्ड रिजल्ट चाहिँ गुगलमा हेर्न सकिन्छ। If a page isn't crawled, it cannot be indexed. If it isn't indexed, it can never rank है। सो यो क्रलिङ नै हो मेन स्टेप। यो बिना हाम्रो कुनै पनि स्टेज अगाडि बढ्न सक्दैन है, हाम्रो एसइओ सक्सेसफुल हुन सक्दैन, no matter how well it's optimized. अब अहिले जस्तै हामीले डेली लाइफमा पनि एसइओ चाहिँ कतै न कतै युज गरिरहेको हुन्छौँ होइन। जस्तै मैले फेसबुकमा एउटा पोस्ट गरेँ, एउटा रिल पोस्ट गरेँ, मैले एउटा रिल बनाएर त्यो पोस्ट गर्दैछु भनेपछि मैले डाइरेक्टली त पोस्ट गर्दिनँ, त्यहाँ एउटा क्याप्सन हुन्छ, हामीले केही न केही क्याप्सन त लेखिन्छ। सो त्यहाँनिर हामीले क्याप्सनहरू लेखिन्छ पोस्ट गर्ने बेला, क्याप्सन पछि हामीले ह्यासट्यागहरू लेखिन्छ। जस्तै मैले फेसबुकमा एउटा पोस्ट बनाउँदैछु भनेपछि मैले एउटा क्याप्सन लेख्छु, त्यसपछि ह्यासट्यागहरू लेख्छु होइन, जस्तै मेरो बिजनेसको प्रचार गर्नको लागि। नर्मल्ली एउटा हाम्रो आइडी पब्लिक छ, हामी चाहिँ एउटा पब्लिक फिगर हो, अनि हामीले एउटा पोस्ट गर्दाखेरि चाहिँ कन्टेन्ट, त्यो कन्टेन्ट चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो त्यो क्याप्सन चाहिँ कन्टेन्ट बनिदिन्छ। अनि ह्यासट्याग्सहरू हामीले जुन जुन ह्यासट्याग्सहरू युज गरिन्छ त्यो चाहिँ हाम्रो एसइओको फेज हो एउटा। मैले ह्यासट्यागमा जस्तै अब हाम्रो टिकटकमा चाहिँ कस्तो के के ह्यासट्यागहरू पपुलर हुन्छ भन्दाखेरि जस्तै एफवाइपीहरू हुन्छ होइन, फर you पेजहरू। अनि हाम्रो टार्गेट अडियन्सहरू के के हुन्छ, जस्तै मेरो ट्राभल टुरिज्म रिलेटेड बिजनेस छ भने चाहिँ ह्यासट्याग बिजनेस होइन, ह्यासट्याग टुरिज्म नेपाल। सो त्यस्तो किवर्ड्सहरू चाहिँ हामीले राख्यौँ भने चाहिँ सकेसम्म हाम्रो टार्गेट अडियन्ससम्म हाम्रो कन्टेन्ट चाहिँ पुग्न सक्छ। सो अब यो सबै कुरा म्याटर गर्ने भनेको चाहिँ त्यही हाम्रो क्याप्सन अनि ह्यासट्यागको बेसिसमा हो। सो त्यो बेसिस अब हामीले सोसियल मिडियाको कुरा गऱ्यौँ भने चाहिँ अब ह्यासट्याग्सहरू हामीले कसरी फाइन्ड गर्ने, कुन चाहिँ ह्यासट्याग युज गऱ्यो भने चाहिँ बेटर हुन्छ अहिलेको ट्रेन्ड अनुसार। सो त्यो रिसर्च गर्नको लागि हामीले अहिले अब च्याट जिपिटीहरू पनि युज गर्न सकिन्छ। अघिको इक्जाम्पल जस्तै मेरो चाहिँ एउटा डेकोरको बिजनेस छ, फर्निचरको बिजनेस छ, र त्यसको चाहिँ मैले अब यत्तिकै बेसिकली टिकटकमा पोस्ट गरेर कतिको अडियन्स आउँदो रहेछन्, यत्तिकै नर्मल्ली पोस्ट गर्दाखेरि पनि कतिको अडियन्सहरू आउँदो रहेछन् भनेर टेस्ट गर्नुको लागि मैले एउटा भिडियो हालेँ। र त्यो भिडियो हालिसकेपछि अब क्याप्सन राख्नु पऱ्यो। सो त्यो अब सबै कुरा चाहिँ मैले च्याट जिपिटीमा पहिला एक्सप्लेन गरिदिन्छु, नेपालीमा एक्सप्लेन गरे पनि हुन्छ, इङ्ग्लिसमै गरे पनि हुन्छ। सो अहिलेलाई चाहिँ म इङ्ग्लिसमै गरिदिन्छु है। सो यहाँनिर चाहिँ मैले एकदमै सिम्पल वेमा एक्सप्लेन गरिदिएको छु च्याट जिपिटीलाई, होइन। मसँग चाहिँ एउटा फर्निचर रिलेटेड बिजनेस छ, बेस्ड इन काठमाडौँ। अनि मैले चाहिँ एउटा सर्ट भिडियो बनाएको छु। अब त्यसलाई नर्मली एडभर्टाइज गर्नुको लागि चाहिँ मैले टिकटकमा पोस्ट गर्दैछु। सो अब मैले कस्तो कस्तो किवर्ड्सहरू युज गर्दा ठिक हुन्छ, होइन, कुन क्याप्सन लेख्दाखेरि, कस्तो क्याप्सन लेख्दाखेरि ठिक हुन्छ, अनि कुन कुन ह्यासट्याग्सहरू चाहिँ अहिले पपुलर छ, मान्छेहरूले चाहिँ कुन कुन ह्यासट्याग्सहरू धेरै युज गर्छन् भनेर चाहिँ धेरै अडियन्सहरू ग्र्याब गर्नको लागि के गर्न सकिन्छ भनेर मैले सोधेको छु है। सो त्यो बेसिसमा हाम्रो रेस्पोन्स के आएको छ, यहाँ हेर्न सकिन्छ। TikTok SEO should combine what you sell plus what you sell, where you sell and what people are searching for plus local hashtags भनेको छ है। अब बेस्ट टिकटक एसइओ किवर्ड्स भनेर एउटा लिस्ट दिएको छ हामीलाई। Use this naturally in your caption, on screen text and spoken audio भन्यो। सो कमन किवर्ड्सहरू चाहिँ के के रहेछ? Furniture Nepal, furniture in Kathmandu, furniture store Kathmandu. So यस्तो हाम्रो 20-25वटा किवर्ड्सहरू दिएको छ हामीलाई। लोकल एसइओ किवर्ड्सहरू चाहिँ, this can be particularly useful because you are targeting people who can actually visit or buy from. यो पनि हाम्रो किवर्ड्सहरू भयो। Furniture shop in Kathmandu, best furniture shop Kathmandu, affordable furniture. यहाँनिर हामीलाई अर्को पनि सजेसन दिएको छ, ह्यासट्याग्स टु ट्राई भनेर। Don't stuff the caption with 20-30 hashtags, 6 to 10 highly relevant ones. So एउटा यो चाहिँ इम्पोर्टेन्ट कुरा हो। अब हामीले ह्यासट्याग्स धेरै राख्यौँ भन्दैमा धेरै अडियन्स ग्र्याब गर्न सकिन्छ भन्ने पनि हुँदैन, होइन। सो यहाँ चाहिँ अब क्वालिटी ओभर क्वान्टिटीको कन्सेप्ट फलो हुन्छ। अब 20-30वटा ह्यासट्याग लेख्नुको सट्टा अब हामीले सबभन्दा बेस्ट ह्यासट्याग चुज गरेर राख्यौँ, तर छ सातवटा मात्रै राख्यौँ भने चाहिँ त्यो चाहिँ हाम्रो बेटर रिजल्ट दिन सक्छ है। सो यहाँ पनि त्यही भनेको छ, बेस्ट जेनरल कम्बिनेसन। अब यहाँ कम्बिनेसन यसरी कम्बाइन गरेर राख्न सक्नुहुन्छ भनेर एउटा फर्मेट पनि दियो हामीलाई। For more local or customer focus post. So यहाँनिर अर्को केसको लागि यसरी हाम्रो कम्बिनेसन दिएको छ। If the video focuses on specific product, अब जस्तै हाम्रो स्पेसिफिक प्रडक्टको बारेमा हाम्रो भिडियो छ है। अब हाम्रो भिडियो पनि कस्तो खालको छ, त्यसको बेसिसमा पनि हुन्छ। अब हामीले जेनरली हाम्रो स्टोरको प्रचार मात्रै गरेको छौँ, होइन। हाम्रोमा चाहिँ यो यो आइटम्सहरू छ अनि अफोर्डेबल प्राइसमा हामीले प्रोभाइड गर्दैछौँ भनेर मात्रै भनेको छौँ कि पर्टिकुलर एउटा आइटमको बारेमा एक्सप्लेन गरेको छौँ भिडियोमा है। सो हाम्रो भिडियो कुन वेमा क्रिएट गरेको छौँ हामीले, त्यसले पनि डिटर्माइन गर्छ। सो यहाँ पनि त्यही लेखेको छ, if the video focuses on specific product. So सोफाको बारेमा मात्रै भिडियो छ अरे मेरो है, सोफाको बारेमा मात्रै एक्सप्लेन गरेको छु मैले त्यो भिडियोमा भने चाहिँ अब यो यो ह्यासट्याग युज गर्दाखेरि बेटर हुन्छ भनेर भनेको छ। Furniture Kathmandu, furniture Nepal, etcetera etcetera. अनि बेडको बारेमा मात्रै एक्सप्लेन गरेको छु भने यस्तो यस्तो हुने भयो। सो यहाँनिर एउटा प्याटर्न देख्न सकिन्छ। अब हामीले हरेकचोटि यो ह्यासट्याग्सहरू राख्ने बेलामा च्याट जिपिटीमा आउँदै यसरी कपी पेस्ट गर्नुपर्छ भन्ने पनि छैन। सो यहाँबाट हामीले यस्तो कमन प्याटर्न्सहरू एक्सट्र्याक्ट गर्न सकिन्छ। जस्तै सोफाको केसमा सोफा काठमाडौँ छ, बेडको केसमा बेड काठमाडौँ छ भनेपछि अब हामीले हाम्रो जुन प्रडक्ट छ, त्यो प्रडक्टको पछाडि चाहिँ हामीले यो हाम्रो बिजनेस जहाँ बेस्ट छ, होइन, हाम्रो कुन जता छ लोकेसन हाम्रो बिजनेसको, त्यो राख्यो भने चाहिँ बेटर हुँदो रहेछ। त्यो बाहेक अरूहरू पनि छन्, जस्तै furniture Nepal, furniture Kathmandu, home furniture. So त्यसै गरी हाम्रो अर्को प्रडक्टको लागि पनि यहाँनिर एउटा डिस्क्रिप्सन दिएको छ। सो यस्तो फर्मेट युज गरेर चाहिँ हामीले ह्यासट्याग्सहरू चुज गर्न सकिन्छ। बेसिक टिकटक एसइओ फर्मुला भनेर एउटा अर्को पनि रिपोर्ट दिएको छ हामीलाई। Keyword plus location plus product plus benefit plus CTA भनेको छ। सो यहाँनिर यो सबै कुरा हामीले याद गर्नु पर्दैन। मेनली चाहिँ अब हामीले क्याप्सन लेख्ने बेला चाहिँ के के कुराहरू इन्क्लुड गर्नु पऱ्यो भनेर भनेको हो यो। अब एउटा इक्जाम्पल छ, त्यही अहिलेको फर्निचरको example. Looking for modern furniture in Kathmandu? Check out our latest furniture collection, quality designs at affordable prices. Visit us or message us for details. हो, तपाईँले अब फेसबुकमा, टिकटकमा, इन्स्टाग्राममा एड्सहरू हेर्दाखेरि यस्तै नै आएको हुन्छ है, यही फर्मेटमा हुन्छ। धेरैजनाको हामीले मोस्टली 90% चाहिँ यस्तै यस्तै फर्मेटमा राखेको हुन्छ हाम्रो एड्समा। सो यो भनेको एउटा फर्मुला रहेछ। यस्तै स्ट्रक्चर हामीले फलो गऱ्यो भने चाहिँ हाम्रो किवर्ड्सहरू धेरै इन्क्लुड हुँदो रहेछ अनि अडियन्सहरू धेरै ग्र्याब गर्न सकिँदो रहेछ। So put furniture in Kathmandu in on screen text, caption, voice over if possible अनि रेलिभेन्ट ह्यासट्याग भनेको छ। के के कुराहरू अभोइड गर्ने त्यो पनि भनिदिएको छ यहाँ हामीलाई च्याट जिपिटीले। Don't rely heavily on generic hashtags like FYP, viral, for you, trending. अब हाम्रो जेनरली अब टिकटकमा कुनै भिडियो राख्यौँ भने चाहिँ अब एफवाइपी, भाइरल, त्यो ह्यासट्यागहरू राख्यो भने चाहिँ अटोमेटिकल्ली त्यो रिच बढ्छ भनेर सोचिन्छ होइन। किनभने हाम्रो त्यही त्यही फलो भएर आइरहेको हुन्छ नि त प्याटर्न, जसले राख्दाखेरि पनि त्यही युज गरिरहेका हुन्छ जो युजरले पनि धेरै जसो यही ह्यासट्याग्सहरू युज गर्छन्। सो त्यसको मतलब अब हाम्रो कुनै ह्यासट्याग एकदमै धेरै ओभर युज भएको छ भने पनि त्यहाँनिर झन् बढी कम्पिटिसन हुन्छ है। सो त्यसरी सोच्नुपर्छ हामीले। अब मैले एफवाइपी भनेर राखेँ एउटा भिडियोमा, अब एफवाइपीमा हाम्रो 300 मिलियन वटा भिडियोजहरू छन् अरे भनेपछि त्यहाँनिर झन् कम्पिटिसन धेरै भयो। सो 300 मिलियनमा हामी स्ट्यान्ड आउट हुनु पऱ्यो, हाम्रो कस्टमर्सहरू चाहिँ फाइन्ड गर्न हामीले झन् कम्पिटिसन धेरै भयो। सो त्यही भएर हाम्रो प्रडक्ट अनुसार अनि हाम्रो कन्टेन्ट अनुसारको ह्यासट्याग चाहिँ हामीले चुज गर्नुपर्ने हुन्छ। You can use 1 to 2 broad discovery hashtags, but your more valuable hashtags are the ones that describe your products and location. Right? Strongest strategy के हुँदो रहेछ? Since you are a local Kathmandu business, Kathmandu furniture business, I prioritize furniture plus Kathmandu plus specific product plus Nepal हो। सो यो एउटा जेनेरिक फर्मेट भयो है। सो यस्तै फर्मेट युज गरेर अब हामीले क्याप्सन्सहरू लेख्न सकिन्छ। So for example, modern sofa set in Kathmandu, premium furniture Nepal. So यहाँबाट अब हामीले अरूहरू पनि अझ डिप एनालाइसिसहरू पनि गर्न सकिन्छ। अब हाम्रो भिडियोको केसमा चाहिँ त्यो भयो। जस्तै एउटा एडभर्टाइजमेन्टको एउटा पोस्ट मात्रै छ हाम्रो है, एउटा इमेज मात्रै छ भनेपछि चाहिँ त्यो इमेजलाई मैले डाइरेक्टली यहाँ राखेर यो इमेज चाहिँ मैले अब एडभर्टाइजमेन्ट गर्नको लागि युज गर्ने सोचिरहेको छु। सो यो इमेजको बेसिसमा चाहिँ अब मलाई के के गर्दा ठिक हुन्छ, पोस्ट गर्ने बेला मैले कस्तो एसइओ टेक्निक्सहरू इम्प्लिमेन्ट गर्न सक्छु, त्यो भनेर हामीले डाइरेक्टली पनि सर्च गर्न सकिन्छ। त्यसको बेसिसमा हामीलाई यसरी नै एउटा एनालिटिक्स रिपोर्ट जेनेरेट गरिदिन्छ है। सो यसरी हामीले च्याट जिपिटी एआई टुल्सहरू युज गर्न सकिन्छ बेसिक एसइओ इम्प्लिमेन्ट गर्ने बेला पनि। अब जस्तै अघि मैले एड्सको कुरा गरेँ, कतिपय मैले पनि देखेको छु है टिकटकमा, फेसबुकमा धेरैजनाले त्यो पैसा नतिरिकन एड गरेर पनि उनीहरूको रिच एकदमै धेरै आइरहेको हुन्छ। कतिले चाहिँ कन्टेन्ट नै त्यस्तो इन्गेजिङ बनाउँछन्, इन्टरटेनिङ बनाउँछन् होइन। सो त्यसले गर्दाखेरि पनि हो। तर अर्को केस चाहिँ अब हाम्रो जेनरली के हुन्छ भन्दाखेरि एड नै चलाउनु छ भनेपछि अब हामीले पैसा खर्च गर्नुपर्ने हुन्छ। अनि त्यो पैसा कसरी खर्च गर्नुपर्छ भन्ने कुरा चाहिँ अब हामीले लिमिट कति राख्छौँ अनि हामीले चाहिँ अडियन्स कतिको ग्र्याब गर्नु खोजेको, मेरो टार्गेट अडियन्स कति हो, सो त्यो कुराहरूले म्याटर गर्छ। सो त्यो सबै चाहिँ हाम्रो पेड रिजल्ट्सको केस भयो। अब जेनरली अब अहिले चाहिँ हामी अर्ग्यानिक रिजल्ट्सको केसहरू हेर्छौँ होइन, यत्तिकै फ्रीमै हामीले कसरी रिच बढाउन सकिँदो रहेछ भन्ने कुरा हो। So earn through SEO, free to appear भनेको छ, marked with no ad label. So जस्तै मैले बेस्ट पिज्जा नियर मी भनेर खोजेँ, अब एडमा तपाईँहरूले सर्च गर्दाखेरि, इन्टरनेटमा ब्राउज गर्दाखेरि चाहिँ यस्तो फर्मेटहरू देखिरहनु भएको हुन्छ होला। सो सुरुमा चाहिँ एड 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 भनेर आउँछ। सो यिनीहरू भनेको चाहिँ हाम्रो पेड रिजल्ट्सहरू हुन्। सो यो कम्पनीहरूले चाहिँ पैसा तिरेको रहेछन् आफ्नो बिजनेसमा चाहिँ रिच बढाउनको लागि भनेर बुझ्न सकिन्छ। अनि हाम्रो जुन जुन बिजनेसमा नो एड्स यस्तो आउँछ, यो यहाँनिर देख्न सकिन्छ, यहाँ एड छ, यहाँ चाहिँ छैन। सो यो मैले यहाँ चाहिँ ट्याग मात्रै दिएको हो, लोकल पिक यो अर्ग्यानिक भनेर। सो हामीले नर्मल्ली खोज्दाखेरि चाहिँ यस्तो आउँदैन, तर एड भएको यो पेड एड्समा चाहिँ यसरी एड नै भनेर डिस्प्ले हुन्छ है। सो यिनीहरू भनेको चाहिँ हाम्रो अर्ग्यानिक एड्सहरू भयो, बेसिक एसइओ मात्रै इम्प्लिमेन्ट गरेको बेसिसमा चाहिँ यहाँ सर्च रिजल्ट्सहरू डिस्प्ले भइरहेको छ ब्राउजरमा। सुरुमा यो एड रहेछ होइन, डोमिनोज पिज्जाको पनि एड छ। अनि यो अघि हामीले जसरी सर्च गऱ्यौँ रेटिङहरू देखाउँछ गुगलमा, त्यो रेटिङको बेसिसमा पनि यहाँ सर्च गरिदिएको छ। सो यो चाहिँ हाम्रो अर्ग्यानिक भयो, यो वेबसाइटको नाम नै आउँछ directly, top 10 pizza restaurants near you Yelp भनेर। अब यो ऱ्याङ्किङ भन्ने कुरा अघि जस्तै मैले ऱ्याङ्कको कुरा गरेँ होइन, मैले एउटा नयाँ साइट रजिस्टर गरेको छु, त्यो नयाँ साइट रजिस्टर गरेर चाहिँ अब मैले मलाई चाहिँ सकेसम्म माथि ल्याउनु छ सर्च गर्दाखेरि है, कस्टमरहरूले सर्च गरिसकेपछि सकेसम्म मलाई माथि ल्याउनु पऱ्यो त्यो वेबसाइट भनेपछि ओभर the night हुने कुरा चाहिँ होइन त्यो। अब मैले बल्ल एउटा बिजनेस सुरु गरेको छु, त्यो एक हप्ता भयो अनि मेरो वेबसाइट पनि रेडी छ, अहिले मैले हिजो बेलुका रिलिज गरेँ भनेपछि अब त्यो इमिडिएटली हामीले एसइओ नै एप्लाई गरे पनि इमिडिएटली चाहिँ आउँदैन। अहिले पनि अब हामीले सर्च रिजल्ट्सहरू हेऱ्यौँ भने चाहिँ एकदमै पपुलर चलिरहेको अनि मान्छेहरूको फिडब्याक राम्रो आएको बिजनेसहरू चाहिँ हाम्रो माथि माथि टपमा सर्टिङ भएर आउँछ है। सो नयाँ नयाँ वेबसाइटहरू छ भने चाहिँ त्यसलाई पनि इस्टाब्लिस हुन चाहिँ टाइम लाग्छ है, ओभर the night चाहिँ हुँदैन। अब जस्तै मैले यहाँनिर बेस्ट सो यहाँ याद गर्नुभएको होला, मेरो चाहिँ यो एड्स भनेर चाहिँ आएको छैन, जब कि अहिले मैले अघि नै चाहिँ मैले यहाँ एड यसरी आउँछ भनेर देखाएको थिएँ। मैले चाहिँ अहिले ब्रेभ भन्ने ब्राउजर चलाइरहेको छु है। ब्रेभ ब्राउजरमा चाहिँ सकेसम्म हाम्रो यस्तो एड्सहरूलाई चाहिँ सबै कम्प्लिटली ब्लक गरिदिने काम गर्छ है। सो त्यही भएर म यो ब्रेभ चलाएको कारण चाहिँ यहाँ एड्सहरू धेरै देखाएको छैन, अहिले त कति पनि देखाएको छैन एड्स नै। सो यहाँ फर्स्टमा यो रेटिङको बेसिसमा सर्ट भएर आएको छ, एनइसी रहेछ, बेस्ट ग्लोबल एजुकेसन कन्सल्टेन्सी भनेको छ, अनि फ्लाइ फियोनिक्स। अब यहाँनिर चाहिँ बल्ल अब हाम्रो के आयो, अर्ग्यानिक साइट्सहरू आयो, केआइसी भनेर आएको छ होइन, the next educational consultancy, NIEC, Advice Foundation. So यसको मतलब यिनीहरूको चाहिँ एसइओ राम्रोसँग भएको रहेछ, एसइओ राम्रोसँग भएको पनि रहेछ यिनीहरूको, अनि हाम्रो हिस्ट्री पनि राम्रो रहेछ, फिडब्याक पनि राम्रो आएको रहेछ भनेर बुझ्न सकिन्छ। अब यति भइसकेपछि म यतैबाट यो फर्स्ट पेजकै एउटा साइटलाई चाहिँ चुज गर्छु। अब त्यो अर्को सेकेन्ड पेजमै गएर हामीले चुज गर्ने चाहिँ एकदमै रेयर नै केस हुन्छ, किनभने म पनि कुनै एउटा म पनि ब्राउज गरिरहेको छु कुनै ब्राउजरमा, एउटा मलाई सर्भिस चाहियो, कुनै साइट मैले खोजिरहेको छु भनेपछि म पनि जाँदिनँ है सेकेन्ड पेजमा। सो हाम्रो फर्स्ट पेजमा जुन जुन आउँछ त्यहीँबाट चाहिँ हामीले सेलेक्ट गर्न सकिन्छ है। अब फर्स्ट पेजमै आउनको लागि चाहिँ त्यहाँनिर अब हाम्रो धेरै स्टेप्सहरू हुन्छ, जस्तै मैले अघि भनि नै हालेँ। अनि हाम्रो पेड रिजल्ट्सको केसमा चाहिँ के के हुन्छ भन्दाखेरि अब यो गुगल एड्सको थ्रुबाट हामीले पैसा तिरेर पे पर क्लिकवाला सिस्टममा चाहिँ पब्लिस गरेको हुन्छ यो एड्सहरू। अब हाम्रो मेटाको केसमा पनि मैले फेसबुकमा एड बुस्ट गर्दैछु भनेपछि त्यहाँ मेटाको प्लेटफर्म हुन्छ हाम्रो एड्सको क्याम्पेन चलाउने होइन। एड्समा चाहिँ अब हामीले कति पैसा खर्च गर्ने, कति बेला चाहिँ हाम्रो एड्सलाई स्टप गर्ने, सो त्यो सबै हुन्छ हाम्रो मेटा एआईमा। अब टिकटकमा पनि मैले पैसा तिरेर बुस्ट गर्दैछु भनेपछि टिकटक एड्स हुन्छ, युट्युबमा युट्युब एड्स हुन्छ। So bought through Google Ads pay per क्लिकवाला system हुन्छ, अनि mark with small sponsored or ad label. So यो अघि नै हामीले देखि नै हाल्यौँ होइन, यसरी नै हाम्रो एड भनेर आउँछ। अनि visibility stops the moment you stop paying, यो चाहिँ हाम्रो मेन फिचर हो यसको है, पेड एड्सको चाहिँ। अब हामीले एकचोटि पैसा तिर्न बन्द गऱ्यौँ भने चाहिँ हाम्रो कम्प्लिटली त्यो क्याम्पेन स्टप हुन्छ, त्यसपछि हाम्रो उस्तै पऱ्यो त्यो साइटमा देखाउँदै देखाउँदैन त्यो ब्राउजरमा। अनि great for instant visibility and testing offer. So अब हामीले एकदमै छिटो अडियन्सहरू ग्र्याब गर्नुपर्ने छ, अब कस्टमर्सहरू तान्नुपर्ने छ भने चाहिँ त्यस्तो केसमा चाहिँ हामीले यो पेड एड्स पेड युज गर्न सकिन्छ। अब हाम्रो बिजनेस राम्रोसँग चल्दै गयो भनेपछि चाहिँ अब त्यहाँनिर क्याम्पेन चलाएर हामीले हप्तै पछि एउटा एड पुस गरिन्छ पैसा खर्च गरेर, हप्ताको एकचोटि अथवा महिनाको एकचोटि। सो त्यसरी एउटा स्केड्युल बनाएर चाहिँ पालै पालो हामीले एड पुस गर्नुपर्ने हुन्छ। सो यो हो मेन डिफ्रेन्स हाम्रो अर्ग्यानिक रिजल्ट अनि पेड रिजल्ट्सको। अब हाम्रो यो एसइओ भन्ने सब्जेक्टमा चाहिँ चारवटा मेन पिलर्सहरू हुन्छन् होइन। यो अब कोर्सभरि चाहिँ हामीले यो सबै कुराको बारेमा जान्नेछौँ। एउटा भनेको चाहिँ अन पेज एसइओ, अर्को भनेको टेक्निकल एसइओ हुन्छ, अर्को चाहिँ लोकल एसइओ, अर्को अफ पेज एसइओ है। यो सबै चारवटा चाहिँ मेन एसइओको टपिक्सहरू हुन्। अब अन पेज एसइओमा चाहिँ के हुन्छ भन्दाखेरि अब हाम्रो जुन साइट छ हाम्रो, अब यो चाहिँ अलिकति हाम्रो टेक्निकल कुराभित्र पर्छ यो चाहिँ। अब जस्तै हामीसँग एउटा साइट छ, यहाँ अडियन्समा कसैको आफ्नो पर्सनल साइट छ तपाईँहरूको?
छ भने यसो च्याटमा लेखिदिनु होला। ए ओके, अब यो चाहिँ तपाईँले आफै तपाईँलाई थाहा छ यो साइटको बारेमा कसरी बन्छ साइट भनेर? नितेशजी? ओके, सो त्यो केसमा चाहिँ अब अन पेज एसइओ हामीले फलो गर्ने हो भने अब जस्तै हाम्रो फ्रन्ट एन्डको फाइल हुन्छ एचटिएमएल फाइल्सहरूमा, सो त्यहाँ हाम्रो इन्डेक्स फाइल अथवा हाम्रो जुन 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 एउटा मेन फाइल हुन्छ त्यहाँ चाहिँ अब टाइटल ट्याग, हेडर ट्यागहरू हुन्छ। अब त्यसको भित्र चाहिँ अब हामीले कन्टेन्ट लेख्ने ठाउँमा त्यहाँ त्यस्तै त्यस्तै किवर्ड्सहरू इन्क्लुड गर्नुपर्ने हुन्छ। सो त्यो चाहिँ हाम्रो on page SEO, content, titles, headers, keywords on your own pages. So यो भनेको चाहिँ हाम्रो अन पेज एसइओ भयो। अर्को भनेको टेक्निकल एसइओ। जब अब जस्तै हामीले मसँग एउटा वेबसाइट छ, त्यो वेबसाइट चाहिँ ल्यापटपहरूमा, कम्प्युटरहरूमा युज गर्नुको लागि चाहिँ ठिक छ, तर मोबाइलमा युज गर्दाखेरि चाहिँ अलिकति कम रेस्पोन्सिभ छ भने चाहिँ त्यो अलिकति बेटर भएन, किनभने हाम्रो अडियन्स त जस्तो पनि हुनसक्छ, कि त मोबाइल युज गरेको हुनसक्छ कि त ल्यापटप युज गर्छन्। सो दुइटै केसको लागि चाहिँ अब हामीले फ्रेन्डलीनेस बनाउनु पऱ्यो, होइन, सपोर्ट गराउनु पऱ्यो। सो त्यस्तो त्यस्तो कुराहरू चाहिँ हाम्रो टेक्निकल एसइओभित्र पर्छ। अब यहाँनिर इन्क्लुड हुने फ्याक्टर्सहरू भनेको चाहिँ site speed, mobile friendliness, crawlability, structure. अर्को भनेको लोकल एसइओ हुन्छ। सो लोकल एसइओ भन्दा चाहिँ हाम्रो गुगल बिजनेस प्रोफाइलहरू भयो, अनि लोकल साइटेसन्स, म्याप ऱ्याङ्किङ्स। अब जस्तै अघि मैले best food places near me भनेर सर्च गरेँ भने चाहिँ त्यो अब हाम्रो के को बेसिसमा हाम्रो सर्टिङ गरेर आउँछ त, हाम्रो म बसेको एरियामा जुन चाहिँ सबभन्दा नजिक छ त्यो सर्टिङ भएर आउँछ। सो त्यो चाहिँ हाम्रो लोकल एसइओ भयो। अनि अफ पेज भनेको चाहिँ अब यहाँनिर हाम्रो गुगल कन्सोल होइन, गुगल एनालिटिक्सहरूको कुरा आउँछ। So backlinks, reputations, signals from other sites. So यो चाहिँ अब हाम्रो एकचोटि पेज इस्टाब्लिस भइसकेपछि अब हामीले टाइम एन्ड अगेन त्यसमा काम गर्दै जानुपर्ने हुन्छ, युजरहरूको फिडब्याक कलेक्ट गर्दै जानुपर्ने हुन्छ। जस्तै अघि मैले एफएक्युजहरू देखाएँ होइन, मान्छेहरूले रिभ्यू गर्दै जान्छन् हाम्रो वेबसाइटलाई। सो त्यति गरिसकेपछि चाहिँ बल्ल अब हाम्रो रेपुटेसन, एउटा ब्रान्ड चाहिँ बिल्ड हुँदै जान्छ बिस्तारै बिस्तारै है। सो यो चाहिँ एउटा स्लो फेज हो। यो कुराहरू चाहिँ हाम्रो अफ पेज एसइओमा पर्छ। अब एसइओ किन म्याटर गर्छ, अब यो त एक्सप्लेन गरिरहनु पर्दैन होइन, मैले सुरुमा पनि एक्सप्लेन गरिसकेको छु। अब हाम्रो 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 बिजनेसलाई हामीले राम्रो तरिकाले चलाउनु पर्ने छ, अलिकति हाम्रो बिजनेसलाई फ्लोरिस गर्नुपर्ने छ भने चाहिँ एसइओ चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। So most online experiences start with the search engine. Organic search drives more traffic to most websites than any other channel. So यहाँनिर एउटा इम्पोर्टेन्ट थाहा पाउनुपर्ने कुरा भनेको चाहिँ ट्राफिक पनि हो। ट्राफिक भनेको चाहिँ मान्छेहरूले कतिको एक्सेस गर्छन् त हाम्रो साइट, सो त्यसैलाई हामीले ट्राफिक भन्न सकिन्छ। अनि over 90% of searchers rarely go past the first page of results. So यो पनि मैले अघि भर्खरै भनेको थिएँ। मैले केही कुरा सर्च गरेँ भनेपछि म सेकेन्ड पेजमा जाँदै जाँदिनँ, हाम्रो जति पनि रिजल्ट्स फर्स्ट पेजमा आउँछ र त्यसले चाहिँ हाम्रो डिटरमाइन गर्छ हामीले कुन चाहिँ साइट चुज गर्छौँ भनेर। Unlike ads, good SEO keeps generating traffic for long after the work is done. So अघि त्यहाँनिर एउटा लिमिटेसन पनि मैले भनिहालेँ पेड एड्समा के हुन्छ भनेर। सो पेड एड्समा एकचोटि राम्रोसँग हाम्रो रेपुटेसन बन्छ अनि हामीले एड चलाइन्जेल चाहिँ हामीले धेरै कस्टमर्सहरू ग्र्याब गर्न सकिन्छ, तर त्यो चाहिँ एउटा कस्तो भन्दाखेरि क्षणिक भयो क्या। अब हामीले पपुलर बनाउनु पर्ने छ, पर्मानेन्ट बनाउनु पर्ने छ भने चाहिँ हाम्रो ब्रान्डलाई नै त्यसरी हामीले इस्टाब्लिस गर्नुपर्ने हुन्छ। सो त्यही भएर हामीले गुड एसइओ चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ साइटमा। सो हामीले पेड एड्स गर्दाखेरि चाहिँ त्यहाँ एसइओ नभए पनि हाम्रो एडहरू त जेनेरेट हुन्छ, एड जेनेरेट भइसकेपछि कस्टमर्सहरू पनि आउँछन् होइन। सो त्यसको लागि चाहिँ हामीले एसइओ गर्नुपर्छ भन्ने पनि हुँदैन, हामीले पैसा तिरेर एड चलाएको छौँ भने चाहिँ। तर एसइओ चाहिँ त्यस्तो केसमा पनि हामीले एसइओ कतिखेर युज गर्दा बेटर हुन्छ भन्दाखेरि अब हामीले जहिले एड चलाउने केसेस त हुँदैन। सो एकचोटि एड चलायौँ हामीले, कस्टमरको फिडब्याकहरू लियौँ, त्यसपछि बल्ल अब हामीले आफ्नो साइटमा चाहिँ बिस्तारै बिस्तारै एसइओहरू इम्प्लिमेन्ट गर्दै एउटा ब्रान्ड, एउटा रेपुटेसन क्रिएट गर्दै चाहिँ एउटा लङ टर्म हिसाबले चाहिँ जानुपर्ने हुन्छ। It builds trust. Many users perceive top organic results as more credible than others भनेको छ है। सो एउटा ट्रस्टको कुरा पनि हो। एसइओ इम्प्लिमेन्ट गरिसकेपछि अब हाम्रो अरू अरू कस्टमरले चाहिँ कुन कुन प्लेटफर्महरू चुज गर्दो रहेछ नि त, मान्छेहरूको रिभ्यू कस्तो हुँदो रहेछ त, सो कस्तो कस्तो रिजल्टहरू सर्च गर्दाखेरि मलाई बेटर हुन्छ, कुन कुन साइट चुज गर्दाखेरि बेटर हुन्छ, त्यो सबै कुराहरू चाहिँ हाम्रो अब एसइओले चाहिँ एक्सप्लेन गरिदिनु भयो। अब यहाँ कमन मिथ्सहरू पनि राखिदिएको छु मैले यहाँ कम्पेयर गर्नको लागि। अब हामीले के सोचिन्छ भन्दाखेरि एसइओ भनेको चाहिँ एकचोटि सेटअप गर्ने हो, त्यसपछि सेटअप भइसकेपछि अब हाम्रो ब्रान्ड बनिसक्छ अनि कस्टमर्सहरू आइरहनुहुन्छ, सो त्यसरी सोचिन्छ हामीले। तर एसइओ भनेको चाहिँ एउटा वान टाइम सेटअप होइन, यो चाहिँ हाम्रो फर the long year भइ चाहिरहने चिज हो। एसइओ चाहिँ हामीले अपडेट गरिरहनु पर्ने हुन्छ, हाम्रो साइटलाई फ्लेक्सिबल बनाइरहनु पर्ने हुन्छ कस्टमर्सहरू ग्र्याब गर्नको लागि। अब हामीले वेबसाइट चाहिँ अपडेट गर्दै जानुपर्ने हुन्छ। सो त्यो चाहिँ हाम्रो वान टाइम सेटअप चाहिँ होइन SEO. So SEO is ongoing, competitors, algorithms and content all keep changing. अघि मैले भनिहालेँ, टिकटकमा पनि मैले एउटा मेरो कन्टेन्टलाई पब्लिस गर्न खोजेको छु, मैले अडियन्स ग्र्याब गर्न खोजेको छु भने मैले एकचोटिमा चाहिँ मैले सर्टेन किवर्ड्सहरू राखेँ अनि सर्टेन ह्यासट्याग्सहरू युज गरेँ। सो त्यसको मतलब यो होइन कि मैले सधैँ त्यही ह्यासट्याग राखेँ भने चाहिँ यही अनुसारको कस्टमर्सहरू आउँछन् भन्ने चाहिँ हुँदैन है, किनभने हाम्रो इन्टरनेट भनेको चाहिँ अपडेट भइरहने चिज हो। डे बाई डे आज एउटा ट्रेन्ड आइदिन्छ, भोलि अर्को ट्रेन्ड आइदिन्छ, सो हामी अप टु डेट चाहिँ हुनुपर्ने हुन्छ। सो त्यही भएर यो चाहिँ एउटा नेभर एन्डिङ अनगोइङ फेज हो है। यो पनि अघि मैले भनेको थिएँ, हामीले धेरै किवर्ड युज गऱ्यौँ, धेरै ह्यासट्याग युज गऱ्यौँ भने बेटर ऱ्याङ्किङ हुने भन्ने चाहिँ हुँदैन है। सो यो पनि एउटा मिथ हो। So keyword stuffing can hurt rankings, relevance and quality matters more. So अब हाम्रो जुन जुन किवर्ड्सहरू चाहिँ पोटेन्सियल किवर्ड्सहरू हुन्छ हाम्रो बेसिसमा, सो त्यस्तो त्यस्तो किवर्ड्सहरू हामीले चुज गरेर अनि एनालाइसिस गरेर चाहिँ युज गर्नुपर्ने हुन्छ। सो एकैचोटि हामीले धेरै किवर्ड्स अनि धेरै ह्यासट्याग्सहरू युज गऱ्यो भने चाहिँ त्यहाँ झन् प्रब्लम हुन्छ त्यो केसमा। Paying Google gets you ranked higher organically हो। यो त अब हामीलाई थाहा नै छ, अघि भर्खर पनि भने मैले। अब एडमा अब हामीले पैसा तिर्यौँ भनेपछि त्यो चाहिँ अब वान टाइम सेटअप भयो, एड चलाइरहनु पऱ्यो त्यतिको रिभ्यू, त्यतिको रेस्पोन्स पाउनको लागि। अब हामीले एकचोटि एड चलायौँ भन्नुको मतलब अब एकचोटि एड चलाइसकेपछि हाम्रो चाहिँ साइट सधैँ माथि नै देखाउँछ, कस्टमरहरूसँग सधैँ पपुलर हुन्छ भनेर चाहिँ सोच्नु हुँदैन, किनभने एड्स भनेको वान टाइम चिज हो। So ads and organic rankings are completely separate systems. So हाम्रो जुन एसइओको बारेमा हामीले कुरा गर्दैछौँ त्यो चाहिँ अब हाम्रो अर्ग्यानिक ऱ्याङ्किङको कुरा हुन्छ। एड्स भनेको चाहिँ त्यसैलाई इन्हेन्स गर्नको लागि मात्र हामीले युज गर्ने हो है। सो हाम्रो टोटल्ली पेड एड्सको बेसिसमा, टोटल्ली पेड एड्सको भरमा चाहिँ हाम्रो बिजनेसलाई कम्प्लिटली छोड्नु हुँदैन। So SEO results are instant, अब यो पनि मैले भनिहालेँ। अब हामीले एउटा साइट, मैले एउटा साइट पब्लिस गरेँ आज, अनि हल्का मैले एसइओ इम्प्लिमेन्ट गरेँ होइन, किवर्ड्सहरू त्यस्तै राखेँ, कन्टेन्ट राइटिङ पनि राम्रो गरेँ, अनि एफएक्युजहरू राखेँ। अब मान्छेहरूको रिभ्यू जस्तो एउटा प्लेटफर्म, एउटा कन्टेन्ट पनि बनाइदिएर मैले सबै पब्लिस गरेँ भनेपछि त्यो अब आज मैले त्यसरी पब्लिस गरेँ, सो भोलि नै मेरो अडियन्स आउँछ भन्ने हुँदैन, यो चाहिँ टाइम लाग्न सक्छ। अब एउटा हाम्रो रेपुटेसन बनाउने कुरा हो एसइओ भनेकै। So meaningful ranking improvements typically take weeks to months. So आज फर्स्ट डेमा हामीले कुरा गर्ने टपिक्सहरू चाहिँ यिनै हुन् है। अब हल्का एउटा प्र्याक्टिकल गरौँ। अघि जसरी मैले किवर्ड्सहरू सर्च गरेँ, तपाईँहरूको अब आफ्नै कुनै एउटा बिजनेस छ अथवा कुनै ब्रान्ड छ भने चाहिँ त्यो रिलेटेड एउटा किवर्ड्स रिसर्च गरौँ है त आज। ओके, हाम्रो अडियन्समा हुनुभएको एकजना कसैको एउटा इस्टाब्लिस्ड साइट छ, एउटा बिजनेस केही छ भने च्याटमा लेख्नुहोस् त, नाम के छ? म यो साइट खोलेर हेर्छु है। Handcrafted premium leather goods. Okay. Feel the natural.
Necessary you carry every day. यहाँ फ्रिक्वेन्टली आस्क्ड क्वेसन्सहरू पनि राख्नु भएको रहेछ, राम्रो रहेछ। फ्रिक्वेन्टली आस्क्ड क्वेसन्समा चाहिँ what makes full grain leather special, how can I identify real full grain leather, अनि where you source your leather from. So यतिको बनाइसक्नु भएको रहेछ भनेपछि तपाईँले सर्टेन एउटा लेभल अफ रिसर्च चाहिँ गरेरै बनाउनु भएको होला है। सो त्यतिखेर अब तपाईँले कसरी रिसर्च गर्नुभयो त्यो अलिकति भनिदिनु सक्नुहुन्छ? Okay, so website development स्टाइलमा ठिक छ। भनेपछि अब यहाँनिर हामीले कन्टेन्ट्सहरूमा अपडेट गर्न चाहिँ यसकै बेसिसमा चाहिँ छुट्टै हामीले रिसर्च गर्नुपर्ने हुन्छ। अब we craft leathers, okay, so यो साइटकै नाम मैले कपी गरेँ। तपाईँको अब अलरेडी पब्लिस साइट छ भने चाहिँ यसरी नै लिङ्क कपी गरेर कुनै एउटा एआई टुलमा गएर तपाईँले पेस्ट गरिसकेपछि त्यो रिलेटेड क्वेसन्सहरू होइन, यो मेरो चाहिँ मैले यो साइट थियो मेरो, यो मैले पब्लिस गरेँ, सो यो कस्तो रहेछ यसको बारेमा एउटा सानो एनालाइसिस गरेर चाहिँ भनिदिनु भनेर मैले भनेँ जेमिनाईलाई है। सो यहाँ के भन्यो भन्दाखेरि एउटा सानो ओभरभ्यू दिएको छ। Business concept, you run a handmade premium leather goods based brand in Kathmandu, core value proposition, product made from full grain hide यो highlight a traditional craftsmanship blended with modern aesthetics. Product lineup, यहाँनिर प्राइसेसहरू भयो, क्रस बडी स्लिङ ब्याग, हाम्रो प्रडक्टको नामहरू भयो। अनि वेबसाइट स्ट्रेन्थ्स भनेर यहाँनिर अब हाम्रो वेबसाइटमा चाहिँ हाम्रो वेबसाइटको स्ट्रेन्थहरू के के छ त्यो यहाँ लिस्ट गरिदिएको छ। The hero section immediately tells visitors what you do and highlights key selling points like sustainability, durability, trust and transparency. अब हामीले कन्ट्याक्ट अस भन्ने पेजमा तपाईँले नम्बर अनि लोकेसन, जिमेलहरू सबै राख्नु भएको रहेछ। सो त्यो पनि यहाँनिर मेन्सन गरेको छ। Visual appeal, essential policies, okay, so यो सबै कुरा एक्सप्लेन गर्यो। अनि recommendations for improvement and growth भनेर यहाँ एउटा सानो रिपोर्ट दिएको छ हामीलाई। सो यसलाई अब हामी पोइन्ट बाई पोइन्ट पढेर हेरौँ त। So to take WeCraft Leathers to the next level, consider implementing the following strategies भनेको छ। Enhance visuals and product imagery, add customer reviews, social proof, SEO and content marketing, Since you have a blog tab on your navigation menu, use it to write articles. How to care for full grain leather, why minimalist wallets are better for your posture pockets, or the journey of leather crafting in Nepal. है, सो यहाँनिर एउटा सानो सजेसन, रिकमेन्डेसन दिएको छ। Helps with Google search rankings and establishes authority. Okay, so अब म चाहिँ यही पोइन्टलाई इलाबोरेट गर्नको लागि फेरि म क्वेसन सोध्छु। अब यति भइसकेपछि अब हाम्रो मेन अडियन्सका को को हुन्, त्यो पनि अब हामीसँग आइडिया छ भने यहाँनिर इन्क्लुड गरेर सोध्न मिल्यो। अरू अरू इन्फर्मेसन छ भने पनि त्यही अनुसार हामीले सोध्न मिल्छ। सो मलाई चाहिँ अहिले धेरै आइडिया भएन। सो जेनरली मैले यति नै सोधेँ है, how can I implement SEO to improve ranking and what are the key points to be considered भनेर सोधेँ। So to rank, we craft leathers higher on search results. Attract leather crafting is के भन्नु, मास्टर किवर्ड रिसर्च है, फर्स्ट पेज नै यही भनेको छ। What your customers search for. अब जस्तै म नै एउटा पोटेन्सियल कस्टमर हो अरे मानौँ है, मलाई चाहिँ एउटा एकदमै प्रिमियम खालको होममेड लेदर, अलिकति राम्रो फिल आउने प्रडक्ट मैले लिन खोजिरहेको छु भनेपछि म as a customer point of view होइन, म कसरी खोज्छु भन्दाखेरि, मेरो कसरी खोज्ने बानी छ भन्दाखेरि यसरी छ। ल, अब बेस्ट सो यहाँ रिजल्ट्स हेर्न सकिन्छ होइन, होम लेदर ब्रान्ड, यो हाम्रो टिएनएन लेदर भन्ने आएको छ फर्स्टमा, नेपाल ह्यान्डमेड लेदर पर्स फर्स्टमा छ। सो यहाँ पनि एउटा क्लिन युआई इन्टरफेस रहेछ यो वेबसाइटको पनि। सो यो चाहिँ वेल इस्टाब्लिस्ड कम्पनी नै हो, यो हेर्दै थाहा हुन्छ। अबाउट असमा छ। Elegant design. Our online stores offers a vast selection of leather bags for men. So यहाँ हाम्रो सोसल मिडिया साइट्सहरूको लिङ्क्सहरू पनि राखेको छ। म इन्स्टाग्राममा गयो भने सो 13.5K followers भनेको यो एकदमै राम्रो इस्टाब्लिस कम्पनी रहेछ। पिन्ट्रेस्ट लिङ्क, युट्युब लिङ्क्सहरू सबै यहाँनिर इन्क्लुड गरिदिएको छ। कम्पेयर भन्नेमा जाउँ, के रहेछ? No products added in the compare list. You must add some products to compare. Okay, so एउटा सर्फेस लेभलमा हेऱ्यौँ हामीले यो पेजमा। सो यहाँ हेर्दाखेरि के के थाहा हुन्छ भन्दाखेरि आफ्नो प्रडक्टलाई चाहिँ क्लियरली मेन्सन गरेको छ, उसको ब्रान्ड भनेको कस्तो ब्रान्ड हो, टार्गेटेड कस्टमर्सहरू को को हुन्, स्पेसियालिटी के के रहेछ, त्यो सबै हाम्रो क्लियरली मेन्सन गरिदिएको छ। यो ब्लग चाहिँ यहाँनिर खाली रहेछ है। सो यहाँ ब्लगको एउटा कमी रहेछ। यसमा जाउँ, के हो यो? कन्ट्याक्टमा जाउँ। ओके, फ्रिक्वेन्टली आस्क्ड क्वेसन्सहरू पनि रहेछ होइन। What are some popular leather products? What is the product of leather? So हाम्रो प्रोभाबल क्वेसन्सहरू चाहिँ यहीँनिर इन्क्लुड गरेर राखेको रहेछ एफएक्यू सेक्सनमा। यहाँ कन्टिन्यू गरौँ अब। ट्रान्जेक्सनल हाई इन्टेन्ट किवर्ड्स, अब लोकल टर्म्स अनि प्रडक्ट स्पेसिफिक टर्म्स। ओके, हाम्रो किवर्डलाई चाहिँ दुई पार्टमा ब्रेकडाउन गरिएको छ है। एउटा भनेको लोकल टर्म्स, अर्को हुँदो रहेछ प्रडक्ट स्पेसिफिक टर्म्स है। अब लोकल टर्म्समा हाम्रो leather bags Kathmandu, buy genuine leather wallet Nepal, handmade leather goods Nepal. So यसरी हाम्रो लोकल टर्म्सहरूको एउटा किवर्ड, पपुलर किवर्ड्सहरू चाहिँ सर्ट आउट गरेर दिएको छ हामीलाई। अनि प्रडक्ट स्पेसिफिक टर्म्स भनेको यो चाहिँ अब हाम्रो लोकेसन वाइज भयो, लोकल टर्म्समा अघि मैले भनि नै हालेँ लोकल एसइओको कुरा गर्ने बेला। सो प्रडक्ट स्पेसिफिक टर्म्समा चाहिँ अब हाम्रो प्रडक्ट रिलेटेड कुराहरू, मिनिमलिस्ट लेदर वालेट अनि leather cash keeper wallet है। सो यस्तो हाम्रो दुई तिनवटा किवर्ड्सहरू दिएको रहेछ। अनि अर्को भने informational keywords, people looking for advice or learning, how to maintain full grain leather in humid weather, difference between full grain and genuine leather. Okay, so यस्तो यस्तो क्वेसनहरू पनि आउँछ हाम्रो गुगलमा, मान्छेहरूले डाइरेक्टली सर्च गरिरहेको हुन्छन् है। अब यस्तो क्वेसनहरूसँग चाहिँ कतिको म्याच हुन्छ त हाम्रो वेबसाइटमा भएको किवर्ड्सहरू है, हाम्रो वेबसाइटमा भएको कन्टेन्ट्सहरू कतिको म्याच हुन्छ। सो त्यो बेसिसमा चाहिँ हामीले अब हाम्रो वेबसाइटको कन्टेन्टहरू रिराइट गर्नुपर्ने हुन्छ। On page SEO, title, tags and meta descriptions. Okay, so यो अब हाम्रो कोड कम्पोनेन्ट्सहरूमा, त्यो ट्याग्सहरूमा के के कुराहरू इन्क्लुड गर्नुपर्ने हुन्छ यहाँनिर लेखेको छ है। Home page title, meta description, product page example, URL structure, keep URLs clean and descriptive, यो त अलरेडी छ। सो गुड युआरएल इक्जाम्पलको, गुड युआरएलको इक्जाम्पल यहाँ राखेको छ। यो भयो /shop/corporate laptop bag। अब अघि मैले यहाँ हेर्दाखेरि यो युआरएल त राम्रो थियो। अबाउट अस, कन्ट्याक्ट असको छुट्टै छुट्टै पेजहरू छन्। ब्याड चाहिँ कस्तो हुन्छ, यस्तो खालको प्रडक्ट आइडी नै यहाँनिर देखाइदिएको छ। अब कुनै प्रडक्ट सेलेक्ट गऱ्यो भने सो यस्तोहरू चाहिँ हाम्रो एउटा ब्याड इक्जाम्पल हो युआरएलको। यस्तोहरू हामीले अभोइड गर्नु पऱ्यो। लेभरेज कन्टेन्ट मार्केटिङ, यो ब्लग स्ट्राटेजी। ओके, सो अब हामीले ब्लगहरू कसरी मेन्टेन गर्न सकिन्छ, ब्लग्समा हामीले कसरी कन्टेन्टहरू लेख्ने, सो त्यो यहाँनिर हामीले आइडिया दिएको छ त्यसको बारेमा। Since you already have a blog tab on your site, here is how to use it to drive organic traffic भने। Intent, content ideas that convert, educational and care guides, अनि buying guides and listicles, craftsmanship stories. So एजुकेसनमा how to clean maintain your leather bag in Nepal's monsoon season. So अघि हामीले यहाँनिर एउटा क्वेसनको बारेमा कुरा गरेको थियौँ, सो त्यही नै भयो यो एजुकेसन एन्ड केयर गाइड्सवाला। अनि full grain versus blended leather, why your cheap wallet flakes off. अनि बाइङ गाइड्समा चाहिँ top 5 essential leather accessories every professional in Nepal needs हो। सो अब मैले कुनै यस्तै फेसन रिलेटेड आइटम खोज्दैछु, फाइन्ड गर्न खोज्दैछु भने यसरी नै खोज्छु म, टप 5 यो related items in Nepal, top 5 best brands for यो item in Nepal. Craftsmanship stories behind the craft, how we make our handcrafted leather wallets in Kathmandu. So okay, अब यसको बारेमा पनि अब हाम्रो बन्ने फेज जुन हुन्छ होइन, हाम्रो प्रोसेसिङ फेज, त्यहाँनिर अब बनाउने मान्छेसँग पनि रिभ्यू लिएर अनि सो उसको पनि एउटा एक्सपिरियन्स, एउटा स्टोरी सानो लिस्ट गरियो भने सो त्यहाँनिर पनि हाम्रो किवर्ड अलिकति धेरै भयो, कन्टेन्ट धेरै भयो है, मान्छेले खोजेको क्वेसन्सहरूको एन्सर इन्क्लुड हुने, त्यो हाम्रो त्यो साइटमा कि हाम्रो साइटको किवर्डहरूसँग म्याच हुने चाहिँ चान्स धेरै हुने भयो है। इमेज एसइओ भनेको छ अर्को। Because search engines cannot see images, they rely on text descriptions to understand what an image depicts भनेको छ। अब हाम्रो इमेजलाई पनि डिस्क्रिप्टिभ बनाउनु पर्यो, इमेजको फाइलहरूलाई। सो त्यो एउटा रिकमेन्डेसन दिएको छ हामीलाई है। सो यो पनि एउटा इम्पोर्टेन्ट कुरा भयो। जस्तै हाम्रो कोड स्पेसमा हामीले यो इमेजको नाम, एउटा वालेटको इमेजको नाम चाहिँ आइएमजी यसरी मात्र राख्यौँ भने चाहिँ यो अलिकति डिस्क्रिप्टिभ भएन। सो यसलाई डिस्क्रिप्टिभ बनाउनको लागि त्यो इमेज के को बारेमा हो त है। सो त्यो यहाँनिर मैले फुल्ली मेन्सन गरेँ भने यो चाहिँ बेटर हुँदो रहेछ भनेको छ। Handmade full grain leather sling bag .jpg भने। त्यसै गरी अल्ट टेक्स्टहरू पनि राख्न सकिन्छ होइन। यो चाहिँ अब हाम्रो डिस्क्रिप्सनकै केस भयो। कुनै एउटा इमेज हामीले राख्यौँ, त्यसपछि अल्टरनेटिभ टेक्स्ट पनि राख्नुपर्ने हुन्छ बेटर एसइओको लागि। Brown full grain leather corporate laptop bag made in Nepal. So यो भनेको त थाहा नै होला तपाईँहरूलाई, जसको आफ्नो वेबसाइट हुन्छ, आफ्नो वेबसाइट रहेको छ उहाँलाई थाहा हुन्छ यो कुरा। हाम्रो जस्तै इन्टरनेट एकदमै स्लो छ, मैले चाहिँ यो साइट एक्सेस गर्न खोजेँ तर इन्टरनेट चाहिँ एकदमै स्लो छ, त्यो लोडिङ गर्दा गर्दै पनि हाम्रो यो अल्टरनेटिभ डिस्क्रिप्सनमा भएको टेक्स्टहरू चाहिँ भिजिबल हुन्छ है। त्यो इमेज डिस्प्ले नभए पनि हाम्रो यो अल्टरनेटिभ टेक्स्ट चाहिँ डिस्प्ले हुन्छ।
अनि image compression, large images slow down your site. Compress images using tools like Tiny PNG or converting them to WebP format to keep page load speed under 2-3 seconds. So यो पनि एउटा इम्पोर्टेन्ट कुरा हो कन्सिडर गर्नुपर्ने। अब हाम्रो इमेजको साइज एकदमै धेरै छ, एकदमै ह्युज साइज छ भने चाहिँ त्यहाँनिर हाम्रो वेबसाइटको चाहिँ लोड एकदमै धेरै हुन्छ। जब मैले त्यो वेबसाइट एक्सेस गर्न खोज्छु, त्यहाँनिर नेचुरली टाइम अलिकति धेरै लाग्न सक्छ होइन। त्यो हाम्रो मिली सेकेन्ड्सकै कुरा किन नहोस्, त्यो पनि हामीले कन्सिडर गर्नुपर्ने हुन्छ यस्तो एसइओ मेन्टेन गर्ने बेला चाहिँ। Local SEO and Google business profile भनेको छ। Even as an e-commerce store, establishing strong local SEO helps you dominate search results when someone in Nepal searches for leather products nearby भनेको छ है। सो गुगल बिजनेस प्रोफाइलभित्र हाम्रो के के हुँदो रहेछ यहाँनिर हेरौँ। If you haven't already, एउटा गुगल बिजनेस प्रोफाइल हामीले क्रिएट गर्नुपर्ने हुन्छ। अघि मैले भनेको थिएँ गुगल सर्च कन्सोल, गुगल एनालिटिक्सहरू भयो। एड एड्रेस इन काठमाडौँ, यो फोन नम्बर, यो हाम्रो कन्ट्याक्ट असवाला सेक्सन भयो, business hours and store photos. अब कुनै यसको बारेमा अब हाम्रो फिजिकल स्टोर छ भने त अभियसली एउटा सबभन्दा प्लिजिङ फोटो हामीले लिएर अपलोड गर्नुपर्ने हुन्छ। अनि त्यो एक्सेस हामीले त्यो स्टोरको बारेमा खोज्यौँ भने चाहिँ अटोमेटिकली त्यो स्टोरको फोटो अनि डिस्क्रिप्सनहरू अटोमेटिकली गुगलमा देखाउने भयो। त्यति गरिसकेपछि collect 5 star Google reviews from existing satisfied clients भनेको छ। जस्तै तपाईँहरूले अब वेबसाइट यो क्रिएट गर्नुभयो, आफ्नो एउटा ट्रस्टेड सर्कल हुन्छ जुन आफ्नो साथीभाइहरूलाई चाहिँ फरवर्ड गरेर ओके यहाँनिर रेटिङ गरेर एउटा सर्टेन फिडब्याक चाहिँ मेन्टेन गरिदिने भनेर भनेपछि सो त्यहाँनिर पनि हाम्रो स्टार्टिङमा अलिकति एसइओलाई मेन्टेन गर्नको लागि हेल्प हुने भयो त्यो टास्कले पनि। पछि पछि चाहिँ अब हाम्रो अटोमेटिकल्ली हुँदै जाने कुराहरू त्यो कस्टमर सेटिस्फाई भइसकेपछि नेचुरली नै हाम्रो फिडब्याकहरू आउँदै जान्छ त्यहाँ। अनि अर्को भनेको चाहिँ यो न्याप कन्सिस्टेन्सी। न्याप भनेको चाहिँ नेम, एड्रेस र फोन नम्बर, यो तिनवटा कुरा चाहिँ हाम्रो एकदमै क्लियर हुनु पर्यो। हाम्रो यो डिस्प्ले चाहिँ एकदमै मजाले हुनु पर्यो। हाम्रो ब्राउज गर्ने बेला चाहिँ कुनै एउटा वेबसाइटको बारेमा खोज्दैछौँ भनेपछि त्यसको इमेल अनि लोकेसन अनि हाम्रो फोन नम्बरहरू चाहिँ क्लियरली भिजिबल हुनु पर्यो है त्यो ब्राउज गर्ने बेलामा। ओके, सो यसरी हामीले एनालाइसिस गर्न सकिन्छ यो एसइओ कसरी इम्प्रुभ गर्ने भनेर। यो सबै इन्फर्मेसनको बेसिसमा चाहिँ हामीले आफ्नो साइटको ऱ्याङ्किङ इम्प्रुभ गर्न सकिन्छ, साइटलाई बेटर पाउन सकिन्छ। सो आजको क्लासमा यति नै थियो। कसैलाई केही छ भने सोध्न सक्नुहुन्छ। कसैले केही छ नबुझ्नु भएको? अनि कस्तो लाग्यो हजुरहरूलाई फर्स्ट क्लास?
ठिकै छ, यस्तै होला।
हुन्छ, त्यसो भए आज यति नै गरौँ ल। बाई बाई सबैजना।
Okay, thank you, thank you, thank you.